नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म दिलीप राई उपस्थित भइसकेको छु। दर्शकवृन्द, यति बेला हामी चन्द्रगढी स्थित बजारमा आइपुगेका छौँ। विशेष गरी हामी यहाँ किन आएका छौँ भन्दाखेरि व्यवस्थित बजार हुँदा हुँदै पनि जुन ठाउँमा बजार लगाउनलाई बनाइएको स्टलहरू चाहिँ लगभग खाली हामी देख्न सक्छौँ र बाटोमा जहाँ चाहिँ हाम्रो सडक गाडी कुदाउनु पर्ने सडकमा चाहिँ पसलहरू, साना साना पसलहरू राखिएका छन्। यो बाध्यता हो या रहर हो, यसको विषयमा आज हामी केही यहाँका व्यापारीहरूसँग हामी सोध्नेछौँ। विशेष गरी चन्द्रगढीमा यति राम्रो हटिया भनौँ, यसलाई अथवा बजार भनौँ, यसलाई राम्रो तरिकाले बनाइएको छ। यहाँ हटिया लाग्ने ठाउँ जुन स्टल बनाइएको छ त्यो स्टलहरू पुरै खाली हामी देख्न सक्छौँ। त्यसलाई छोडेर अहिले बाटो साइडमा चाहिँ केही व्यापारीहरूले व्यवसाय गरिराख्नु भएको छ। हाम्रो इन्टेन्सन यो अलिकति पनि होइन कि व्यापार गरेर दुःख गरेर कमाएर खानुभएका व्यापारीहरूलाई हाम्रो प्रश्न होइन। जो बजारभित्रका समिति छन्, जसले यसको विषयमा हेरचाह गरेका छ, ठेक्का लिएको छ, त्यो व्यक्तिहरूले किन यो विषयलाई हेरिरहेको छैन, यस विषयमा हामी जान्नको लागि, बुझ्न लागि आएका छौँ। र तपाईँले यो देख्न सक्नुहुन्छ, यो हाम्रो सार्वजनिक बाटो हो। यहाँ बजार लागेको दिन एउटा साइकल छिराउन पनि गाह्रो भइरहेको अवस्था छ। जुन बजार लगाउनको लागि व्यवस्थित गरिएको स्टलहरू चाहिँ खाली रहेका छन्, त्यो स्टलभन्दा बाहिर चाहिँ व्यवसाय गरिरहेका छन्। कुनै पनि व्यापार व्यवसाय गरेर दुःख गरेर बसेका व्यापारीहरूलाई हाम्रो दुःख दिने हाम्रो सोच होइन, तर खाली रहेका स्टलहरूमा किन बजार लागेका छैनन्, यसको विषयमा आज हामी सोध्नेछौँ। आमा, यहाँ तपाईँको यो माथि खाली छ होइन, यहाँ बाटोमा ल्याएर यसरी बेच्नु भएको छ, यहाँ बेच्न तपाईँलाई दिन्छ नगरपालिकाले?
आजदेखि होइन, कति दिनदेखि त म यहीँ लगाउँछु। यता पनि छ मान्छे लगाउने, यता लगाउन दिँदैन।
जस्तै यहाँ मैले दुई कसले दिँदैन यहाँ चाहिँ?
अब जुन मान्छेले यहाँ लगाउँछ नि, त्यो मान्छेले यहाँ लगाउन दिँदैन, भन्छ म लगाउँछु, यसलागि म यहाँ लगाउँछु।
ए हो, जस्तै उहाँ आज आउनु भएन होइन, अब तपाईँले यहीँ माथि राख्दा पनि त हुन्थ्यो नि।
हुन्थ्यो, तर अहिले अब सबैजनाले माथि आएपछि म पनि यहीँ गइहाल्छु, केही टेन्सन छैन। मलाई त झन् राम्रो यहाँ, म यहाँ बस्यो भने अगाडि कि कसैको दिँदिनँ लगाउन, त्यो कुरो छ
जस्तै तपाईँ हो, तपाईँ व्यवसाय, जस्तै तपाईँ व्यवसाय गर्नुभएको छ, तपाईँको बिजनेसलाई, तपाईँको व्यापारलाई हामी अप्ठ्यारो पार्न आएका होइनौँ होइन। जस्तै भद्रपुर नगरपालिकाले यो हेरिरहेछ, अझ तपाईँलाई के होस् जस्तो लाग्छ? व्यवस्थित होस्, हामीलाई पनि राम्रो ठाउँ चाहियो, बनाइदियोस् भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ। र व्यवस्थित ठाउँ दियो भने त झन् राम्रो, मलाई पनि राम्रो। यहीँ बस्छु म, केही टेन्सन छैन। तर यहाँ नलगाओस् केही।
हजुर, जस्तो तपाईँलाई यहाँ व्यापार गर्न एकदम असहज छ।
यहाँ सहज छ, यता लगायो भने त झन् राम्रो हाम्रोहरूको।
हजुर, हस्, रिसाउनु त भएको छैन नि है, तपाईँहरूको लागि नै सहजको लागि मैले बोल्न खोजेँ है।
छैन छैन छैन।
हस् दिदी, यहाँ सडकमा यो बेच्नको लागि होइन नगरपालिकाले दिन्छ कि के भन्छ? आएर केही भन्छ कि भन्दैन? कहिले तपाईँलाई नगरपालिकाका नगर प्रहरीहरूले आएर केही भनेको छ कि छैन?
छैन।
छैन है। तपाईँले यो बाटो हिँड्ने हो है, यो मान्छे हिँड्नको लागि बनाएको बाटो ठ्याक्कै यहाँ रोकेर तपाईँले पसल राखिदिनु भएछ। मेरो तपाईँलाई फेरि यो होइन कि यो भाइले मलाई यस्तो गर्यो, मेरो व्यापारलाई उ गर्यो भनेर नभन्नु होला, नरिसाउनुहोस् है। तपाईँ हाम्रै लागि मैले बोल्दैछु। यो त बाटोमा ब्लक गर्नुभएको छ एउटा कुरा। जस्तै तपाईँलाई यहाँ कतिवटा त्यो स्टलहरू ठाउँ खाली छ, त्यहाँ बसेर पनि त बेच्न सक्नुहुन्थ्यो नि,
यस्तो छ कि हाम्रो यो सामान नि बाटो अगाडि नै देखिने ठाउँमा बस्नुपर्छ, किनकि भित्र अब राख्यो भने मान्छेले देखिँदैन। यो अब ठाउँमा अगाडि नै परिदिँदा चाहिँ छिटो लिन्छ क्या मान्छेले।
छिटो लिन्छ है। जस्तै भद्रपुर नगरपालिकामा भर्खरै जनप्रतिनिधि निर्वाचित भएर आएका छन् होइन, यो ठाउँलाई अलिक व्यवस्थित गरिदिए, सबैलाई व्यापारीहरूलाई सबैलाई मिलाएर राखिदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन? के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
होइन, टहराहरू त बनाएको छ। अब लकडाउनले गर्दा अब इन्डियाको मान्छेहरू आइदिएन दोकान गर्न, प्रायः त बढी इन्डियनहरू छन् न त, अनि उनीहरू नआइदिँदा अब टहरा खाली भयो। अब व्यवस्थित गर्छन्, हामीलाई टहरामा राखिदिन्छन्।
हो, जस्तै यहाँ पानी पऱ्यो भने अनि यो कसरी सामान
बिजोग छ नि, पानी पर्दा अब छोप्नुपर्छ, लुकाउनु पर्छ।
है?
बिजोग छ नि हामीलाई त, बाटोमा बस्नेलाई त छैन नि भाइ।
रिसाउनु त भएको छैन नि हो, रिसाउनुहुन्न है।
रिसाएको किन रिसाउनु, होइन।
प्रत्येक व्यापारीसँग, प्रत्येक व्यवसायीसँग दिनको बजार लगाएको बापत 20 रुपियाँ लिनु हुँदो रहेछ, तर लिए बापत तपाईँले सेवा दिनुपर्छ। र जुन स्थिति तपाईँले देख्नु भएको छ, सडकमा उहाँले व्यापार गरिराख्नु भएको छ। रहर हो या बाध्यता, उहाँले सडकको छेउमा बसेर उहाँले व्यवसाय गरिराख्नु भएको छ। हुन त यो एक दिन हप्तामा एकचोटि लगाउने बजार हो, त्यही पनि यो बाध्यता उहाँको या रहर यो बुझ्नेछौँ। दाइ, यहाँ तपाईँले सडकको छेउमा बसेर व्यापार गरिराख्नु भएको छ होइन, यो रहर हो कि तपाईँको बाध्यता हो?
होइन, भन्दैछ कि एक महिनापछि टाढामा व्यवस्थित गरिदिन्छ के समितिले भनिदिएको छ कि एक महिनापछि सबै दोकानदारहरूको भित्र लगाउँछ त्यो टाढामा।
कसले भनेको त्यो चाहिँ समितिले भन्न चाहिँ भनेको छ है। जस्तै तपाईँले यहाँ बेचिरहँदाखेरि होइन, असहज त पक्कै भएको छ तपाईँलाई होइन? जस्तै यहाँ पछाडिको टहराहरू स्टलहरू चाहिँ तपाईँको खाली छन् होइन, त्यहाँ गएर पनि त बेच्न सक्नुहुन्थ्यो नि।
हुन्थ्यो। अब सबैजना लगायो भने म पनि लगाउँछु। त्यसैले अब एक महिना भनेको छ, एक महिनापछि म सबैजनालाई जुन बाटोमा छ सबैलाई भित्र हाल्छु। त्यो बेलामा म पनि भित्रै जान्छु। भित्र 20 रुपियाँ, 20 रुपियाँ।
कति तिर्नुहुन्छ दिनको यहाँ लगाएको? 20 रुपियाँ है। सुझाव समितिलाई, त्यसै गरी भद्रपुर नगरपालिकालाई के भन्न चाहनुहुन्छ? यो बजारलाई कस्तो गरिदिए तपाईँलाई पनि सहज हुने थियो?
त्यो उनीहरू बाटोको जति छ दोकान यो भित्र लगायो भने सबैलाई राम्रो हुन्थ्यो, हाम्रो पनि राम्रो हुन्थ्यो। यो गाडीहरू जाम भइहाल्छ यहाँ, त्यसैलाई टेन्सन हुन्छ मान्छेलाई। हामी पनि चाहिन्छौँ कि भित्र दोकान भयो।
हस्, तपाईँको व्यापारमा हामीले तलमाथि गर्न खोजे होइन, रिसाउनु भएको छैन नि होइन?
रिसाएको छैन, किन खुसी खुसी एकदम खुसी छ।
हो, लामो स्टल छ यहाँ, एकजना मात्र आमाले व्यापार गरिराख्नु भएको छ स्टलमा बसेर। र यो किन स्टल खाली छ, यहाँ स्टलमा किन व्यवसाय गर्न दिएन अथवा नगरेको हो कि अथवा चासो नदेखाएको हो, यो विषयमा हामी बुझेछौँ। आमासँग थोरै बोल्छौँ है। आमा, यहाँ तपाईँ मात्रै हो?
म मात्रै हो, बाह्रै मास म मात्रै हो।
दिनको कति तिर्नुहुन्छ यहाँ?
साइडमा कोही बस्दैनन्, त्यहाँ बस्दैनन्, उता बस्दैनन्, हामी 1 2 3 जना मात्रै हो।
जम्मा यहाँ पहिला चाहिँ बस्दाखेरि कतिजना बस्थ्यो?
धेरैजना बस्थे, तल्ला छेउदै माथिल्ला छेउछन्, सबै बाहिर निस्के अरू।
जस्तै आमा तपाईँले स्टलमा बसेर व्यापार गरिराख्नु भएको छ, तपाईँलाई सहजै छ होइन, घाम पानी पनि छैन, त्यो सडकमा बसेर बेच्ने व्यवसायहरूको बारेमा केही बोलिदिनुहुन्छ?
तिनीहरूको बारेमा अब पानी पर्दा यता आउँछन्, घाम लाग्यो भने उता जान्छन्, त्यही हो कुरो।
ए भनेपछि पानी पर्दा चाहिँ यता आउने, पानी नपर्दा चाहिँ उतै व्यापार गर्ने हो। जस्तै यहाँको समिति होला नि होइन आमा, के भन्नुहुन्छ समितिलाई?
हुनुहुन्छ समितिलाई अब उहाँहरूले नि गर्छौँ गर्छौँ भन्छन्, तर गरेका चाहिँ छैनन्।
कति वर्षदेखि गर्छौँ भनिराख्नु भएको छ?
त्यो 2-4 वर्षदेखि गर्छौँ भनिरहेका छन्, तर गरेका छैनन्।
गरेको छैन है।
हजुर, अब त
जस्तै भद्रपुरको नगरपालिकाको नगर प्रहरी पनि आउनुहुन्छ, उहाँहरूले केही गर्नुहुन्छ कि हुन्न?
उहाँहरू बाटै बाटो हिँड्नुहुन्छ, बाहिर फेर हिँड्नुहुन्छ, कसैलाई के बोल्नुहुन्न, सरक्क जानुहुन्छ, त्यही हो कुरा।
जस्तै भद्रपुर नगरपालिकालाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
मेरो तर्फबाट सबै मिलाएर एक साइड एक साइड लुगा फाटो एक साइड, अनि यो के भन्छ मन्यारीहरू एक साइड, अनि यो तरकारीहरू एक साइड गरिदिन माग्छु म चाहिँ।
हस् आमा, तपाईँको व्यापार व्यवसायलाई हामीले तलमाथि गर्न खोजे होइनौँ, तपाईँहरूकै आवाज बोलिरहेछौँ है। ल, रिसाउनु भएको छैन नि?
किन रिसाउनु, म रिसाउनु कामै छैन, म खुसी छु के, धेरै खुसी छु।
धन्यवाद। दिदी, यहाँ तपाईँ कति वर्षदेखि व्यापार गरिदिनुहुन्छ यहाँनिर?
35 वर्ष।
35 वर्ष है। जस्तै तपाईँ यो लामो स्टल छ, तपाईँले अगाडि बेच्नुहुन्छ होइन, दिनको कति तिर्नुहुन्छ?
दिनको 80 रुपियाँ।
80 तिर्नुहुन्छ। जस्तै यहाँ यो स्टल खाली रहेको छ होइन, अन्य व्यापारीहरू चाहिँ सबै बाहिर बसेर सडकमा बसेर व्यापार गरिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरू त अब भित्र बिक्री हुँदैन भन्छ, बाहिर बाटोमा बस्छ। अब हामीले भनेर हुँदैन।
जस्तै भद्रपुर नगरपालिकाका नगर प्रहरीहरू आउनुहुन्छ होला, उहाँहरूले के भन्नुहुन्छ यहाँ बाहिर सडकमा व्यापार गर्नेहरूलाई?
उहाँहरूले त भन्नुहुन्छ दोकान नगर्नु, भित्र बस्नु भन्नुहुन्छ, तर व्यापारीहरू मान्दैन।
अनि मान्नुहुन्छ कि मान्नुहुन्न? समितिका मान्छेहरू आउँछन् कि आउँदैन? यो हेरिरहेको छ।
मान्छेले भन्दा भन्दा थाकिसक्यो व्यापारीहरूलाई।
अब तपाईँको व्यवसायमा हामीले कुनै तलमाथि तपाईँको व्यवसायलाई असर पर्ने गरी हामी त रिपोर्टिङ गरे होइनौँ, तपाईँहरूकै लागि बोलिरहेका छौँ। तपाईँ रिसाउनु त भएको छैन नि?
छैन हजुर, किन रिसाउनु म?
खुसी नै हुनुहुन्छ? हस्, धन्यवाद।
हामी त 35 वर्षदेखि दोकान गरिरहेको छु।
तपाईँ आफै स्टलमा बसेर व्यापार गरिराख्नु भएको छ, अलिकति यो सडकलाई पनि मिचेर तपाईँले फलफुल राख्नु भएको छ, यो अलिकति
दिएको छैन कि अलिकति भित्रै छ। सबैजनाले त हेर्नु न, उहाँ सबैजनाले त अब
मैले तपाईँलाई मात्र भने होइन, अन्यलाई पनि भनिरहेको छु होइन, तर तपाईँले थोरै सारिदिँदा म अरूलाई पनि भन्ने छु नि है। यो यसरी चाहिँ
भन्दिनँ, हामी सबै सारिदिन्छु। मैले मात्र सारेर हुँदा सबैले अगाडि अगाडि दोकान बढाउँछ।
हस् हस्, धन्यवाद। दाइ, यहाँ तपाईँले यो स्टलमा व्यापार गर्नुभएको कति वर्ष भयो?
त्यो 33-34 वर्ष भयो।
33-34 वर्षको अनुभव आज मलाई बताउनुहोस्। यो स्टलहरू यति व्यवस्थित छ, भद्रपुर नगरपालिकाभित्र रहेको भद्रपुर बजारभन्दा चन्द्रगढीमा रहेको बजार एकदमै सयौँ गुणा व्यवस्थित छ, तर यहाँ म्यानेजमेन्ट भएको देखिएन होइन। जुन स्टलहरू खाली रहेका छन्, यहाँ खाली राखेर चाहिँ बाहिर सडकमा बसेर चाहिँ व्यापार गरिरहेका छन्। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा नि यो सबै बाटोको मान्छेहरूलाई, व्यापारीलाई सबैलाई भित्र हाल्ने त्यो सिस्टम राम्रो हो क्या।
जस्तै तपाईँहरूले यहाँको समिति पनि होला, समितिलाई पनि बताउनु भयो होला, भन्नुभयो होला, समितिले के भन्छ?
भनेको समितिले आफ्नो आफ्नो खोल्ती भराउँछ, अनि उता उता के के उठाउँछ, बाटो बाटोमा आफ्नो आफ्नो साइड साइडमा आफ्नो आफ्नो घर घरमा हेर्दैछु क्या म। अनि यता चाहिँ टरामा हाल्ने मतलबै छैन, उता आफ्नो आफ्नो घरको छेउछेउ घरको आफ्नो एन्डरमा काम गर्दैछ, बसाउँदैछ, पैसा उठाउँदैछ, त्यसरी गर्दैछ। टहरामा मतलबै छैन क्या समितिहरूलाई।
जस्तै यति धेरै लगानी लगाएर यो स्टल बनायो होइन, सदुपयोगमा आएन।
बनायो।
भद्रपुर नगरपालिकालाई पनि यो जानकारी छ या छैन होइन? भद्रपुर नगरपालिकालाई चाहिँ के भन्नुहुन्छ यो बजारको विषयमा?
यो त बजारको विषयमा अब समितिले भन्नु पर्यो कि नगरपालिकालाई भन्नु पर्यो, कसलाई भन्नुपर्छ हजुर? त्यो
जस्तै यहाँ भद्रपुर नगरपालिकाले नगर प्रहरीहरू पनि खटाएको हुन्छ यहाँ बजार व्यवस्थापन गरे भनेर होइन, उनीहरूले चाहिँ अहिलेसम्म आएर केही बोलेका छन् कि छैनन्, भनेका छन् कि छैनन्?
अस्ति अस्ति त बोलेको थियो, अहिले त खोइ वास्तै छैन। आफ्नो आफ्नो ठाउँ ठाउँमा राख्छ, ढोकाको छेउमा, घरको छेउमा, सटरको छेउमा। अहिले चाहिँ यता वास्तै छैन क्या, यता टहरामा।
जस्तै यहाँ अन्य व्यापारीहरूले पनि भने यहाँ पानी पर्यो भने चाहिँ फेरि भित्र आउने गर्छन् अरे बाहिर रोडमा बसेका व्यापारीहरू हो।
हजुर हजुर हजुर, हो हो हो।
त्यो विषयमा तपाईँहरू किन विरोध गर्नुहुन्न त?
अब समितिहरू आउँदै आउँदैन, वास्तै गर्दैन यहाँ,
समितिहरूलाई जानकारी गराउनु भएको छ कि छैन तपाईँले?
त्यो गरेको छैन अहिले। अब भर्खर यहाँ उता को हो, सुशीला कि के हो उता, अब को हो, गोपाल एउटा छ ठेकादार, समितिमा उनीहरू छ।
को हुनुहुन्छ यहाँ समितिको अध्यक्ष?
अब
कति कति तिर्नुहुन्छ यहाँनिर तपाईँले?
हामी 70 रुपियाँ दिनको।
70 रुपियाँ, फेरि यता 80 रुपियाँ।
हजुर
मन परी छ यहाँ दाम?
हजुर हजुर,
त्यो तपाईँहरूले तिरेको पैसाको चिट दिन्छ कि दिँदैन?
अँ दिएको छैन, दिएको छैन, दिँदै छैन।
दिँदैन, चिट दिँदैन। विशेष गरी यहाँ दिनको 70 रुपियाँ, कसैले 80 रुपियाँ लिनुहुन्छ अरे, यो कहिले कसैले 20 रुपियाँ पनि लिनुहुन्छ अरे। कि यसको के नीति नियम छ, यसको के बनाउनु भएको छ त्यो हामीलाई जानकार छैन। तर कुनै पनि व्यापारीसँग पैसा तपाईँले लिँदै हुनुहुन्छ भने तपाईँले चिट दिनुपर्छ र विशेष गरी व्यवसाय गरेर बस्ने व्यापारीहरूले पनि यसको चिट माग्नुहोला। त्यो चिट माग्ने दायित्व तपाईँको। यदि त्यो चिट तपाईँले माग्नु भएन भने त्यो पैसा कहाँ जान्छ त्यसको हिसाबको लेखाजोखा हुँदैन। त्यस कारणले गर्दाखेरि प्रत्येक दिन तपाईँहरू पैसा कलेक्सन गर्न आउनुहुन्छ भने चिट माग्नु होला तपाईँहरूले पनि, र तपाईँहरूले पनि चिट दिनुहोला भन्दै विशेष गरी फेरि पनि म यहाँका समितिका अध्यक्ष लगायत भद्रपुर नगरपालिकाभित्र बसेका जनप्रतिनिधि लगायत नगर प्रहरीलाई फेरि पनि म यो अपिल गर्न चाहन्छु, तपाईँहरूले बजार व्यवस्थापन गर्नुहोस्। यति राम्रो ठाउँ हुँदा हुँदै पनि यसलाई यस्तो हेलचेक्राइ नगर्नुहोस्। भाइ, तपाईँले यो सडकमा थोरै तपाईँले कभर गरेर व्यापार व्यवसाय गरिराख्नु भएको छ, तपाईँलाई सही लागेको छ या बेठिक लागेको छ? ठिक छ कि बेठिक भएको छ?
अब बाहिर बाहिर सब रोडमा लगाइरहेछ, उनीहरूलाई केही भनेको छैन, त्यही भएर हामीले पनि बाहिर यतै लगाइरहेको छु।
जस्तै यो त सार्वजनिक बाटो हो होइन, यहाँ सबै हिँड्न पाउँछ, यहाँ गाडी कुद्ने हुन्छ, कहिले के हुन्छ, यसरी ठ्याक्कै कभर गरेर लगाउनु भएको छ है। यो लगाइरहँदाखेरि तपाईँलाई भद्रपुर नगरपालिकाबाट थ्रिटन आउँछ कि आउँदैन?
अस्ति भनिरहेको थियो, अलिक पछाडि गएर लाउनु भनिरहेको थियो।
के भनेको थियो?
अनि मैले पनि भने बाहिर दुनियाँ लगाइरहेछ, बाहिर दुनियाँले लगाइरहेछ, बाहिर दुनियाँले भित्र हालोस्, त्यसपछि हामी पनि भित्र गरिदिउँला, के छ त।
त्यसो भए तपाईँले के भन्न चाहनुहुन्छ यहाँका व्यवस्थापन समितिलाई?
व्यवस्थापनको यो तरिका भएन नि, बाहिर दुनियाँहरू रोडमा लगाएको छ, भित्र पुरै टहराहरू सब खाली छ, टहराहरू यत्तिकै फोहोर पारेर आएछ। त्यो समितिले गर्ने हो नि त।
त्यसलाई चाहिँ भित्र ल्याएर राखियोस्
भित्र ल्याएर मजाले सबैलाई राम्ररी राखेर राम्रो तरिकाले गरोस्, त्यही हो।
र अरूले भित्रबाट भित्र ल्याएर राखे सबै हट्यो भने तपाईँले हटाउनुहुन्छ।
म हटाउँछु,
हस्, ल भाइ, तपाईँको व्यापार व्यवसाय हामीले कुनै आज आउने खालको रिपोर्टिङ गरेका छैनौँ, हामीलाई गलत नसम्झिनु होला, तपाईँ रिसाउनु त भएको छैन हो?
छैन रिसाएको, छैन रिसाएको।
हस्, धन्यवाद।
धन्यवाद।
अव्यवस्थित तरिकाले बजार लगाइरहेको अवस्था छ चन्द्रगढीमा। बजार चाहिँ व्यवस्थित हो, तर यहाँ लगाउने तरिका चाहिँ अव्यवस्थित भइदियो। त्यस कारणले गर्दा यसलाई चाहिँ यो स्टलभन्दा बाहिर बेच्न किन दिइरहेको छ भन्ने विषयमा हो र यहाँकै व्यवसायीहरूसँग हामी बुझ्नेछौँ, उहाँहरूसँग नै हामी प्रश्न गर्नेछौँ, प्रश्नको जवाफ पनि उहाँहरूसँग लिनेछौँ। दिदी, तपाईँले यो थोरै सडकलाई अलिकति कभर गरेर व्यापार गरिराख्नु भएको छ होइन, यो त सही छ कि ठिक छ कि बेठिक छ यो तपाईँले लगाउनु भएको व्यवसाय?
यो अब एकदम बेठिक छ है, तर के गर्नु अब हाम्रो मात्र भएन, अरू सबैजनाले बाटो बाटोमा लगाइरहेछन् होइन। अब व्यवस्थित तरिकाले लाउनु पर्ने हो पसल चाहिँ। तर यहाँको
तपाईँ यहाँ कति वर्षदेखि यहाँ व्यापार गरिराख्नु भएको छ?
मैले गरेको त 20 वर्ष जति भयो है,
20 वर्षमा यही सडकमै गर्नुभयो कि स्टलमा गर्नुभयो?
स्टलमा गरिरहेको थिएँ। अब 1-2 वर्ष भयो त्यो एकदम व्यवस्थापन, यो एकदम व्यवस्थापन नभएको होइन, बजार बिग्रेको, जहाँ पायो त्यही मान्छेले जहाँ पायो त्यही लाउँछन्। यो अहिलेको तपाईँको भन्नुभएको मान्छेहरूले अहिले यहाँको पार्टीहरूले क्या, अब एउटा पार्टीले अर्को पार्टीलाई उयो गर्ने रिस गर्ने गरेका छन् अहिले होइन। अनि त्यही अनुसारले अनि अब तपाईँहरूको यहाँभित्र लाउनु भन्दा हामीले पनि कतिचोटि भन्यौँ, तर यहाँको व्यवस्थापन नै राम्रो छैन क्या, व्यवस्था
जस्तै अरूले बाहिर सडकमा बेचिदिए, त्यसपछि तपाईँले पनि उतै झार्नुभयो।
त्यसरी लागेको। हजुर हो, त्यही
के भन्न चाहनुहुन्छ यहाँका व्यवस्थापन समितिको अध्यक्ष र नगरपालिकाका जनप्रतिनिधिहरूलाई?
म त यो यसो भन्छु, बजार व्यवस्थापन होस् होइन, राम्रो होस्, सर स्टलहरूमा सबैजनाले सब्जी पसलको सब्जी पसल होस्, एक लाइनले होस् क्या, कपडा पसलको कपडा पसल होस् होइन। तपाईँको यो व्यवस्थापन राम्रो भएन, सबैजनाले अब स्टलमै लाओस् राम्ररी। अब सब्जी पसलको सब्जी पसल, अब के के हुन्छ त्यो सबै व्यवस्थापन अनुसारले मिलाएर राख्नु पऱ्यो, त्यही हो।
हस्, तपाईँलाई हामीले तपाईँहरूको आवाज बोल्दैछौँ, हामीले तपाईँहरूको व्यवसायमा तलमाथि आँच आउने काम गरेका छैनौँ, रिसाउनु त भएको छैन।
रिसाएको छैन एकदम, मलाई त हजुरले सोध्नुभयो एकदम खुसी लाग्यो। मैले कसलाई भनौँ कसलाई भनौँ जस्तो लागिरहेको थियो, हजुरहरूले आएर भन्नुभयो, जस खुसी लाग्यो।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
यहाँ पानी नपर्दा बाहिर सडकमा राखेर बेच्ने, जब पानी पर्यो अनि यताभित्र ओत लाग्ने। अलिकति सडकमा व्यापार गरेर बस्नुभएका व्यवसायहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू खाली ठाउँ छ भने आएर व्यापार गर्नुहोला र विशेष गरी समितिको ध्यान आकर्षण गराउन चाहन्छु र भद्रपुर नगरपालिकालाई पनि ध्यान आकर्षण गराउँछु। यति व्यवस्थित बजार हुँदा हुँदै पनि यो लथालिङ्गै देखिरहँदाखेरि अलिकति चित्त नबुझ्दो रहेछ र धेरै व्यापारीहरूलाई मिलाउनु छ, मिलाएर लैजानुहोस् भन्न चाहन्छु। त्यसै गरी हामी अर्को स्टलमा पनि जानेछौँ। दर्शक पनि यो साइडको स्टल देखिराख्नु भएको छ तपाईँले। यो स्टलको यति लगभग यहाँ 10 जना जतिले व्यवसाय गर्ने ठाउँ हो यो एउटैमा, तर यहाँ एकजना आमाले मात्र व्यापार गरिराख्नु भएको छ। यो ठाउँ अरू सबै खाली छ। यहाँ गर्न छोडेर, यहाँ व्यापार गर्न छोडेर सडकमा गएर बसेका छन्। विशेष गरी मैले बारम्बार भन्दै आइरहेको छु, यहाँको जो समितिको अध्यक्ष हुनुहुन्छ, समितिको अध्यक्ष सदस्यहरू हुनुहुन्छ, प्लिज यसलाई तपाईँहरूले सही तरिकाले व्यापारीहरूलाई व्यवसाय गर्ने वातावरणको सिर्जना गरिदिनुहोस्, अलिकति कडाइ गर्नुहोस्। ठाउँ हुँदा हुँदै पनि तपाईँहरू बाहिर गएर बेचिराख्नु भएको छ। विशेष गरी यो बजार समितिको ठुलो कमजोरी हो। अर्को स्टलमा आइपुगेका छौँ, जुन स्टलमा हामीले बसेर रिपोर्टिङ गरिरहेका छौँ। तपाईँले स्टलमा देख्न सक्नुहुन्छ, अगाडिको ठाउँमा मात्रै व्यापार गर्नु भएको छ एकजना व्यवसायीले, त्यहाँदेखि यताको सबै भागहरू खाली रहेका छन्। यो खाली रहेको ठाउँ किन खाली रह्यो भनेर बारम्बार प्रश्न म गरिरहँदिनँ। यसको जिम्मेवारी बजार समितिले लिनुपर्ने हुन्छ। तपाईँको सडकमा व्यापार गर्न चाहिँ छोडिदिने, खुल्लाम खुल्ला छोडिदिने। विशेष गरी त म यो भन्न चाहन्छु कि भद्रपुर नगरपालिकाभित्र नगर प्रहरीहरू खटाइएका छन्, नगर प्रहरीहरू नियुक्ति गरिएका छन्। तर केही व्यापारीहरूले भन्दै हुनुहुन्छ नगर प्रहरीहरू यहाँ आउनुहुन्छ, डुलेर मात्र जानुहुन्छ भनेर बताइराख्नु भएको छ। तपाईँहरूलाई बजार हेर्न पठाएका हुन्, बजारमा के के भइरहेछ त्यो विषय मिलाउन पठाएका हुन्। तपाईँलाई एक ठाउँमा बसेर दिन बिताउनको लागि पठाएका होइन। तपाईँहरूले यो स्टल हेर्नुहोस्, यहाँ खाली रहेको छ। विशेष गरी यहाँका बजार समितिका अध्यक्ष जो हुनुहुन्छ, यो ठाउँलाई अनुगमन गर्नुहोस्, यो ठाउँलाई व्यवस्थापन गर्नुहोस्, व्यापारीहरूलाई सही ठाउँमा राख्नुहोस्। यो स्टल किन खाली बसिरहेको छ, यहाँ किन व्यापारीहरू आएर यहाँ व्यापार गर्न चाहँदैनन्, किन सडकमा पठाइन्छ, किन सडकमा जान्छन्? यदि उनीहरूको आफ्नो खुसीले गएका हुन् भने उनीहरूलाई बोलाएर यहाँ राख्न लगाउनु पर्यो, यहाँ पसल गर्न लगाउनु पर्यो, यहाँ बिजनेस गर्न लगाउनु पर्यो।